धेरै स्टुडेन्टहरूको एउटा प्रतिक्रिया छ कि 11 क्लासको फर्म छुट्न लागिसक्यो, अब हाम्रो सबै थोकको रिजल्ट चाहिँ कहिले आउँछ, मिसिङ रिजल्ट पनि आएको छैन र मिसिङ रिजल्ट पछाडिको त्यो रिचेकिङमा जति हामीले जुन फर्म भरेको थियौँ त्यसको रिजल्ट आएको छैन र यो सबैको रिजल्ट चाहिँ कति कतैसम्ममा चाहिँ आइसक्छ र हाम्रो फर्म छुट्न लागिसक्यो, राष्ट्रिय परीक्षा बोर्डले के गरेको भनेर धेरै स्टुडेन्टहरूले मलाई लगातार रूपमा कमेन्ट गरिरहनु भएको छ। र तपाईँहरूले गर्नुभएको कमेन्टको म लगातार रूपमा हरेक भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्टहरूलाई कभर गर्दै भिडियो बनाइरहेको छु र त्यसैको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूको रिजल्ट भनेर तपाईँको जति 11 12 10 11 12को जति पनि फर्महरू खुलाउँछ त्यो सबै फर्महरू खुलाउने भनेको राष्ट्रिय परीक्षा बोर्ड एनइबीले नै हो। र राष्ट्रिय परीक्षा बोर्डले भनेको सम्पूर्ण परीक्षादेखि लिएर अन्य थुप्रै पाठ्यपुस्तकहरू लिएर र मेनली भनेको तपाईँ इक्जामका फर्महरू सबै भराउने भनेको राष्ट्रिय परीक्षा बोर्डले नै हो। र राष्ट्रिय परीक्षा बोर्डलाई त अब त्यसले भराउने भइसकेपछि तपाईँको फर्म छुट्ला, मेरो फर्म छुट्न आँट्यो भनेर टेन्सन लिइरहनु पर्ने आवश्यकता छैन। र तपाईँलाई त फर्म छुटिहालेको छ, अब तपाईँको अब रिजल्ट नआएर भने पनि राष्ट्रिय परीक्षा बोर्डले त्यो स्टुडेन्टहरूको लागि फर्म खुलाउँछ नयाँ फेरि, र जतिजना स्टुडेन्टहरूको छुटेको छ त्यो स्टुडेन्टको लागि फेरि पनि भर्नको लागि अवसर अवश्य नै प्रदान गर्छ। र रिजल्टको कुरा गर्ने हो भने त रिजल्ट अब अन्तिम चरणमा छ र सबैको अन्तिम चरणमा भएको कारणले गर्दाखेरि अब तपाईँको रिजल्ट छिटै नै आउँदैछ र केही दिन चाहिँ तपाईँले अब प्रतीक्षा गर्नु नै पर्ने हुन्छ। हरेक रिजल्टको लागि तपाईँले अब जुन मिसिङ रिजल्टको वा चेकिङको पर्खाइमा हुनुहुन्छ भनेपछि होइन, र अब एक दिन वेट गरेपछि तपाईँको रिजल्ट आइहाल्छ। र अब इक्जाम पनि छेउछेउ आउनु लाग्यो भन्ने हुन्थ्यो धेरैजनाले, र इक्जाम एकदम नजिक आउँदैछ र हामी अब हाम्रो च्यानलमा चाहिँ रेगुलर रूपमा धेरै इन्ट्रेस्टिङ टपिकहरूको बारेमा तपाईँहरूले अब सिलेबसहरूको बारेदेखिमा जतिहरू एकदम प्रोभाबल क्वेसनहरू हुन्छ जुन ती क्वेसनहरूलाई चाहिँ हामी अब लगातार रूपमा तपाईँहरूलाई पढाउने प्रयास गर्नेछौँ। मतलब हामीले यसको सल्भिङ गरेर भिडियो बनाउनेछौँ र त्यसको एकदम तयारी अवस्थामा छ हाम्रो र केही भिडियोहरू एडिट पनि हुँदैछ। अब त्यो लगातार रूपमा आउँछ यो च्यानलमा र त्यसैले च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, नोटिफिकेसन अलमा सेट गर्नु होला, किनकि हामीले अपलोड गरेका हरेक भिडियो सबभन्दा सुरुमा तपाईँले प्राप्त गर्नुहोस् भन्ने हाम्रो चाहना। र तपाईँले अन्य केही नयाँ कुराहरू जान्न मन बुझ्न मन छ भने त्यसको बारेमा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो हरेक सोसियल मिडियामा वा युट्युब भिडियोमै पनि। र हाम्रो च्यानलको मेन थिम भनेको चाहिँ अब एजुकेसनल भिडियो र न्युजहरू कभर गर्ने हो र हामी एजुकेसनल भिडियोमा एकदम फोकस गरिरहेका छौँ र केही भिडियोहरू पनि बनाइरहेको छ, त्यो एकदम अपलोड गर्ने अब चरणमा छौँ हामी। अब लगातार रूपमा डेली अपलोड हुनेछ 7:30मा। मैले यसको बारेमा एउटा डिटेल भिडियो बनाएको थिएँ, त्यो हेर्नुभएको छ भने गएर एकपटक चेकआउट गर्न सक्नुहुन्छ यसको बारेमा नि। र केही कामले गर्दाखेरि चाहिँ एकदम हामी रेगुलर भइरहन सकेको थिएनौँ र अब भने चाहिँ हामी एकदम रेगुलर हुने प्रयास गर्नेछौँ। र हाम्रो मेन थिम चाहिँ के हो भनेपछि अब एकदम डेली भिडियो बनाउनु भन्दा पनि अब डेली त बनाउँदाखेरि एउटा एउटा टपिक्स त भेटाइहालिन्छ भिडियो बनाउनको लागि होइन, त्यसलाई अब क्वालिटी र क्वान्टिटी दुइटै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा भिडियोमा। अब किन भन्दाखेरि एउटा जस्ट च्यानलमा अपलोडै गर्नको लागि मात्र बनाउने कुरा पनि आउँदैन, त्यसैले पनि अलिकति मैले ग्याप लिँदै गइरहेको छु कि कस्तो तरिका र कस्तो ढङ्गबाट चाहिँ एकदम अगाडि बढ्ने भनेर। यसमा चाहिँ कुनै अब सेल्फ मोटिभ हुँदैन यसमा चाहिँ अब होइन, त्यसै म यो एउटा प्यासनको रूपमा गर्न कसैले चाहँदाखेरि गर्न सक्छ, कसैले पनि हरेक कोहीले गर्न सक्छ, म जसरी गरिरहेको छु होइन। र त्यसैले पनि अब यो बाहेक मेरो अन्य थुप्रै कामहरू छन् होइन, त्यसैले गर्दा नि हामी रेगुलर हुन सकिरहेको छुइनँ म। र अब भने चाहिँ एकदम मैले कन्टेन्टको बारेमा सोची पनि राखेको छु र त्यही कन्टेन्टलाई नै हामी लगातार रूपमा अपलोड गर्दै जानेछौँ र त्यही कन्टेन्टलाई नै हामी अब चाहिँ रेगुलरिटी दिनेछौँ। र भविष्यमा त के हुन्छ त्यो त अब अहिले प्लानिङ गर्ने कुरा हुँदैन होइन, त्यो त हुँदै जाने कुरा हो। र हामी भनेको अहिले चाहिँ एजुकेसन भिडियोलाई नै मेन फोकसमा राखेर अगाडि बढिरहेछौँ। र आजको लागि चाहिँ यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.